के हजुरहरू पनि यो नयाँ वर्षमा कतै शुभकामना मन्तव्य राख्न जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने हजुरको लागि आजको यो भिडियो रहेको छ। नमस्कार दर्शकवृन्द, म हुँ तपाईहरुका आफ्नै मित्र अनिता बल्लामा। आज मैले हजुरहरूलाई नयाँ वर्ष लक्षित शुभकामना मन्तव्य अर्थात् अतिथि मन्तव्य कसरी राख्ने भनेर 9 चरणमा व्याख्यासहित उदाहरण लिएर आएकी छु। र मित्रहरू, मेरो यस च्यानलमा 20,000 सब्सक्राइबरको मिसन रहेको छ यो नयाँ वर्षसम्ममा। आशा गर्दछु हजुरहरूले यो मिसनलाई पनि पुरा गरिदिनुहुनेछ। शुभकामना मन्तव्य भनेको अतिथिज्यूहरूले राख्ने मन्तव्य हो र यो मन्तव्य राख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा म स्टेप बाई स्टेप हजुरहरूलाई गाइड गर्नेछु। लागौँ आजको कन्टेन्टतर्फ। पहिलो नम्बरमा रहेको छ मुस्कानसहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुहोस्। हजुर, तपाईँ चाहिँ जब मञ्चमा आउनुहुन्छ त्यसपछि कार्यक्रम सञ्चालकलाई हेर्नुहोला र उहाँलाई धन्यवाद दिनुहोला। दोस्रो नम्बरमा रहेको छ आई कन्ट्याक्ट। हजुर, जब तपाईँ मासमा उभिनुहुन्छ, मञ्चमा उभिनुहुन्छ, त्यसपछि हजुरले सरर आफ्नो आँखालाई चाहिँ डुलाउनुहोला 2 देखि 3 सेकेन्ड डब्लुको सेपमा अथवा एमको सेपमा। तेस्रो नम्बरमा आइस ब्रेकबाट सुरुवात गर्नुहोला। हजुर, आइस ब्रेक भनेको चाहिँ तपाईँको त्यहाँको अडियन्सहरूलाई चाहिँ तपाईँतिर ध्यान खिच्ने काम गर्नुहोला के, जस्तो कविता भन्नुहोला, कथा, गीत, गजल, टोका, जस्तै नाच्न नजान्ने आँगन टेढो, नक्कल गर्दा अक्कल नपुगे आफ्नै सक्कल हराउन सक्छ र तोरीमा तिलमा छ तेल यसै कहाँ झर्छ र, गर्नै पर्छ प्रयत्न मुखमा आई यसै कहाँ पर्छ र। यस्ता यस्ता तपाईँले चाहिँ के त दर्शकको ध्यान खिच्ने कुराहरू चाहिँ हजुरले राख्न सक्नुहुन्छ। चौथो नम्बरमा रहेको छ अभिवादनसहित सम्बोधन। हजुर, तपाईँ त्यहाँ जानुभएपछि नमस्कार भन्नुहोला र सम्बोधनमा यदि हजुर प्रमुख अतिथि हुनुहुन्छ भने यसरी गर्नुहोला। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा भनेर चाहिँ हजुरले यसरी चाहिँ सम्बोधन गर्नुहोला। पाँचौँ नम्बरमा आएर हजुरले आफ्नो परिचय राख्नुहोला। परिचयमा जहिले पनि आफ्नो नाम, ठेगाना, पेसा, त्यसपछि आफू आबद्ध संस्था, हजुरलाई चाहिँ कुन संस्थामा रहनु भएको कारणले गर्दाखेरि त्यहाँ बोलाइएको हो त्यो पनि खुलाउनु होला। सातौँ नम्बरमा आइसकेपछि हजुरले कार्यक्रममाथि आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ। विचार राख्दाखेरि तपाईँले जहिले पनि पास्ट, प्रेजेन्ट, फ्युचर अर्थात् हिजो के भएको थियो, हिजोको बारेमा, अनि आज कस्तो छ र भोलि चाहिँ के हुनेवाला छ भन्ने विषयमा हजुरले आफ्नो विचारहरू राख्नुभयो भने राम्रो सुनिन्छ। साथै संस्थाको हजुरले प्रशंसा पनि गरिदिनु पर्ने हुन्छ। नम्बरमा हजुरहरूले प्रतिबद्धता जाहेर गर्नुपर्दछ। प्राय हामीलाई अतिथि बोलाउनुको धेरै कारण हुन्छ, त्यो मध्ये एउटा कारण हो हजुरबाट आयोजक संस्थाले केही सहयोग पाउन सक्छ कि भन्ने पनि उहाँले सोचेको हुन्छ। त्यसैले हजुरले आफू जुन फिल्डमा हुनुहुन्छ, यदि आफूले सक्ने सहयोग गर्छु अथवा कुनै तोकेर गर्न सक्ने खालको प्रतिबद्धता छ भने गर्ने, यदि त्यस्तो छैन भने पनि आफूले आगामी दिनमा सकेको सहयोग गर्नेछु भन्ने खालको प्रतिबद्धता गर्न सक्नुहुनेछ। अन्तिममा शुभकामनासहित आफ्नो मन्तव्यको अन्त्य गर्ने। हजुर, तपाईँहरूले जुन लक्ष्य उद्देश्य राख्नु भएर यो कार्यक्रम सञ्चालन गर्नुभएको हो, उक्त लक्ष्य उद्देश्य प्राप्त होस् भन्ने शुभकामना शुभभाव व्यक्त गर्दै म भने यहाँबाट बिदा हुन्छु। हस् त नमस्कार भन्दै त्यहाँबाट बिदा हुनुपर्दछ। कस्तो लाग्यो हजुरहरूलाई यो 9 स्टेप? यसैमा रहेर अब म हजुरहरूलाई उदाहरण प्रस्तुत गर्न गइरहेको छु। लागौँ अब उदाहरणतर्फ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धेरै धेरै प्रगति होस् अब आउने वर्ष, मनमा सुख शान्ति छाओस्, बढ्दै जाओस् हर्ष, हिक्मत मिलोस् दुःख कष्टको गर्ने सामना। नयाँ वर्ष 2083 सालको हजुरहरूलाई मङ्गलमय शुभकामना। यो वर्षमा नभएको काम आउने वर्ष बनुन्, धेरै धेरै प्रगति होस्, सबले आहा भनुन्। हातमाथि हात मिलाई गरौँ दुःखको सामना। हजुरहरू सम्पूर्णलाई नयाँ वर्ष 2083 को फेरि पनि धेरै धेरै शुभकामना। नमस्कार। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मिना केसी धादिङबाट र लामो समयदेखि यही ट्रेनिङ फिल्डमा आबद्ध रहँदै आएकी छु। सर्वप्रथम त मलाई आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा एज अ प्रमुख अतिथिको रूपमा निम्ता दिई मलाई आफ्नो विचारहरू राख्ने सुवर्ण अवसर दिनुभएकोमा आशा एकेडेमी परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज हामी पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षलाई स्वागत गर्ने घडीमा उभिएका छौँ। यस अवसरमा आशा एकेडेमीले शुभकामना आदान प्रदान कार्यक्रम राख्नु साँच्चै नै एक प्रशंसनीय र प्रेरणादायी रहेको छ। मैले लामो समयदेखि यस आशा एकेडेमीको यात्रालाई नजिकैबाट निहाल्दै आइरहेकी छु। समाजमा सकारात्मक परिवर्तन ल्याउन, मानिसहरूलाई उत्प्रेरणा दिन, व्यक्तित्व विकास गर्न र नेतृत्वको क्षेत्रमा योगदान गर्ने कार्यहरू अत्यन्तै सराहनीय छ। कतिपय ठाउँमा हामीले सँगै सहकार्य गर्ने अवसर पनि जुटेको थियो, जुन सम्झिँदा लाग्छ मेरो लागि गर्वको कुरा हो। संस्था त्यही सफल हुन्छ जसले केवल कार्यक्रम होइन, प्रभाव सिर्जना गर्छ। म विश्वस्त छु, आशा एकेडेमी त्यस्तो एक मात्र संस्था हो। प्रिय महानुभावहरू, जसरी ऋतु परिवर्तन हुन्छ, जसरी हाम्रो घरको भित्तामा क्यालेन्डर परिवर्तन हुन्छ, त्यसरी नै हामी पनि समयको माग अनुसार परिवर्तन हुन जरुरी छ। यदि हामी समय अनुसार अपडेट हुन सकेनौँ भने इतिहास गवाह छ, डाइनोसरले जस्तै लोप हुन पर्ने अवस्था आउन सक्छ। साथीहरू, यो नयाँ वर्ष तपाईँ हाम्रो लागि मात्र एउटा भित्ताको क्यालेन्डर परिवर्तन नहोस्, यो नयाँ वर्ष ऊर्जा र नयाँ पहिचान बनाउने समय हो। यो क्षेत्र अथाह सम्भावनाले भरिएको छ। यहाँ तपाईँले आफ्नो भविष्य निर्माण गर्न सक्नुहुन्छ। पनि समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि विगत 15 वर्षदेखि यसै ट्रेनिङ फिल्डमा निरन्तर रूपमा अघि बढिरहेको छु। यही अनुभवको साथमा आगामी दिनमा तपाईहरूलाई यदि मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट मैले गर्न सक्ने सहयोग यदि आवश्यक परेको खण्डमा म हजुरहरूलाई हरदम हरपल सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। म यहाँ रहँदै गर्दाखेरि मैले थाहा पाएँ यहाँ धेरै साथीहरू फिजिकल रूपमा पहिलोपटक भेट हुनुभएको रहेछ, तर तपाईँहरूको सामिप्यता देख्दाखेरि तपाईँहरूले एकअर्कालाई वर्षौँदेखि चिन्नुभएको आफ्नै साथी, आफ्नै घरको दिदीबहिनी जस्तो व्यवहार गरिराख्नु भएको थियो। साँच्चै नै यसले के देखाउँछ भन्दाखेरि आजको डिजिटल जमानामा हामी जुन ठाउँमा भए पनि एक अर्कासँग कनेक्ट हुन सक्दा रहेछौँ है। त्यसैले तपाईँ पनि चाहनुहुन्छ भने आशा एकेडेमीले आयोजना गरेको यही अनलाइन कक्षाहरूमा हजुरहरू जोडिन सक्नुहुन्छ र आफ्नो व्यक्तित्व पनि विकास गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले यहाँबाट जानकारी गराउन चाहेँ। यो कार्यक्रमको जुन लक्ष्य उद्देश्य राखेर यस कार्यक्रमलाई सञ्चालन गर्नुभएको छ, उक्त लक्ष्य उद्देश्य प्राप्त होस् भन्ने शुभभाव शुभकामना व्यक्त गर्दै अन्तमा 2082 सालले हामीलाई धेरै कुरा सिकायो होला। केही खुसीका क्षण, केही चुनौती र केही अनुभव। यी सबै सिकाइहरूले अब आउने वर्ष 2083 साललाई अझ बलियो, अझ परिपक्व र अझ सफल बनाउन सहयोग गर्नेछ। नयाँ वर्ष 2083 सुरु भएसँगै तपाईँको जीवनमा खुसी, माया, प्रेरणा मात्र होइन, आफ्नो वास्तविक क्षमता चिन्ने अवसर पनि लिएर आओस्। यो भित्रदै गरेको हाम्रै आँगनमा आइसकेको नयाँ वर्ष 2083 को धेरै धेरै मङ्गलमय शुभकामना शुभभाव व्यक्त गर्दै म भने बिर्दा हुन्छु। हस् त, नमस्कार। कस्तो लाग्यो हजुरहरूलाई यो नमुना? आशा गर्दछु पक्कै पनि मन पर्यो होला। हजुरहरू सम्पूर्णलाई 2083 सालमा आफूले आफैलाई चिन्न सक्ने शक्ति मिलोस्, यही शुभकामना मेनिफेस्ट गर्दै मलाई पनि यो जुन कार्यक्रम सञ्चालन गरिरहेको छु नयाँ वर्षसँग सम्बन्धित, यस सिजनमा 20,000 पुगोस् भन्ने मेनिफेस्ट गरिदिनु हुन र हजुरहरूले पनि सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब आउने भिडियो हजुर कुन कन्टेन्टमा चाहनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला र यदि यो भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र मेरो 20,000 सब्सक्राइबर पुर्याउने मिसनलाई सहयोग गरिदिनु होला भन्दै अर्को भिडियोमा हजुरहरूलाई सभाध्यक्ष मन्तव्य कसरी राख्ने त एज अ नयाँ वर्षमा भन्ने विषयमा म कन्टेन्ट लिएर आउनेछु र तपाईँहरू उद्घोषण कसरी गर्ने, स्वागत मन्तव्य कसरी राख्ने भन्ने सोचिराख्नु भएको छ भने यो इन्ड स्क्रिनमा आइसकेको छ, यहाँबाट हजुरले नयाँ वर्ष विशेष कार्यक्रम सञ्चालन गर्ने पनि पाउनुहुनेछ भन्दै आजलाई पनि म छुटिन्छु। फेरि भेटौँला। हस्त, नमस्कार।